हेलो गाइज एन्ड नमस्ते सबैजना, स्वागत छ मेरो ब्लगमा चाहिँ। भिडियोमा चाहिँ तपाईहरुलाई के बताउन गइरहेको छु भने मैले चाहिँ यो एउटा क्यामेरा किनेको थिएँ, अल्ट्रा 4K हैन। डबल एउटा यहाँ क्यामेरा छ, एउटा चाहिँ यहाँ पछाडि क्यामेरा छ हैन। अनि अनबक्सिङको भिडियो बनाएको थिएँ हिजो चाहिँ मैले अनबक्सिङको यसको भिडियोको क्वालिटी हैन, 4K मा भिडियो कस्तो हुन्छ अनि यो सानो मोबाइलको स्क्रिनमा चाहिँ कस्तो खालको उसो आउँछ, तपाईहरुलाई पनि यो देखाउनु पर्ने जो सायद हैन। तपाईहरुलाई चाहिँ यसको चाहिँ आवाज अनि यसको क्वालिटी चाहिँ के कस्तो छ भनेर तपाईहरुलाई मैले देखाउने छु। सायद तपाईहरुले यो हेर्नु होला भने यसको चाहिँ मन पर्यो भने चाहिँ म तल डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, तपाईहरुले चाहिँ पर्चेस। मैले चाहिँ यो पर्चेस चाहिँ दराज अनलाइन सपिङमा अर्डर गरेको छु। हरेक दराज अनलाइन सपिङमा चाहिँ कुनै कुराहरू चाहिँ फ्र्याक जस्तो लाग्छ हैन। अनलाइनमा धेरै जस्तो मान्छेहरूले चाहिँ अनलाइनमा चाहिँ फ्र्याक जस्तो एकदम झुटो हो, यो एकदम नराम्रो हो गरिदिउँ हैन। अब चाहिँ म यो 4K को चाहिँ तपाईहरुलाई चाहिँ टेस्टिङ चाहिँ विदाउट माइकमा चाहिँ म भिडियो चाहिँ कोठामा बसेर भिडियो सुट गर्नेछु। तपाईहरुलाई म चाहिँ मेरो आफ्नो पहिला सुरुमा चाहिँ 4K को सुट गर्छु अनि 4K को एकदम राम्रो लाग्यो भने त्यसपछि चाहिँ यसको भिडियोको चाहिँ के कस्तो छ तपाईहरुलाई मैले देखाउने छु है त। गाइजहरू हैन, यो चाहिँ मेरो मोबाइल अनि यहाँ चाहिँ ल्यापटप छ मेरो चाहिँ ल्यापटप चाहिँ यहाँ राखेको छु। अनि यहाँनिर चाहिँ रिङ लाइट चाहिँ मैले यहाँ राखेको छु, रिङ लाइट चाहिँ। अनि यो चाहिँ बिना माइकबाट छ हैन। अनि एउटा चाहिँ यहाँ माइक छ, यसको चाहिँ एक्सटर्नल माइक छ, एउटा चाहिँ एक्सटर्नल माइक छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो एक्सटर्नल माइक छ, एकदम ठुलो जस्तो छ यो हैन। यो एक्सटर्नल माइक तपाईँहरूलाई चाहिँ यो बिना माइकको यो भिडियो एउटा क्लिप छ, तपाईँहरूले चाहिँ एकचोटि हेरिदिनु होला। अनि यसमा चाहिँ फेरि माइक जोडेर चाहिँ यो 4K मा चाहिँ युज भएको छ। अब बिना माइक, यो बिना माइकको छ, अब माइक हालेर चाहिँ तपाईँहरूलाई साउन्ड क्वालिटी चाहिँ देखाउने छ है त। मैले चाहिँ यो माइक चाहिँ लगाएको छु हैन, यहाँनिर चाहिँ माइक छ हैन। अनि अहिले माइकबाट चाहिँ मैले भिडियो चाहिँ तपाईँहरूलाई सुट गरेको छु। यो चाहिँ 4K बाट सुट भइरहेको छ। अनि साइडमा चाहिँ यतापट्टि साइडमा चाहिँ यहाँ ल्यापटपहरू छ अनि त्यहाँ साइडमा टिभी अन छ हैन। यहाँ चाहिँ यो एउटा के अरे रिङ लाइट छ अनि यहाँनिर चाहिँ साथमा एउटा मोबाइल छ मेरो हैन। अनि यो बिना यो माइक लाएर चाहिँ मैले यो भिडियो सुट गरेको छु। एकदम राम्रो छ हैन, फ्रेममा चाहिँ एकदम झकास बबालै राम्रो छ हैन, एकदम बहुत राम्रो छ है। यो एक्सटर्नल, यसको एक्सटर्नल माइक चाहिँ हालेर चाहिँ मैले भिडियो सुट गरेको छु। होप तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ होला। यसको चाहिँ मोटो ब्लग चाहिँ मैले मोटो ब्लग बनाउने क्रममा चाहिँ यो चाहिँ मैले भिडियो चाहिँ तपाईँहरूलाई अवश्य राख्नेछु। होप तपाईँहरूले चाहिँ यो चाहिँ गर्न सक्नुहुनेछ। अहिले चाहिँ यो माइक हालेर चाहिँ 4K मा चाहिँ भिडियो सुट गरिराखेको छु। यसमा चाहिँ भिडियो सुट गरेर चाहिँ मैले चाहिँ यसमा चाहिँ भिडियो सुट गरेर चाहिँ सुट गरेको छु हैन। अनि मात्र भिडियो सुट गरेको छु। यो चाहिँ मैले आफ्नो रुमबाट चाहिँ मैले भिडियो चाहिँ सुट गरेको छु। तपाईँहरूलाई चाहिँ होप तपाईँहरूलाई एकदम राम्रो लाग्नेछ हैन। यो चाहिँ मैले टेस्टिङको लागि चाहिँ मैले देखेको छु। मैले अलराउन्ड हेर्दाखेरि टेस्टिङ चाहिँ एकदम राम्रो लाग्यो विदाउट माइक र माइक हालेर हैन। अनि यसको चाहिँ अब मोटो ब्लगमा चाहिँ के कस्तो राम्रो आउँछ, रेस्पोन्स आउँछ। अब नोइस रिडक्सन भनेको छ हैन, आवाज आउँदैन, अलिकति नोइस आवाजलाई क्याप्चर गर्छ भनेर भनेको छ कम्पनी के अरे सेलरले चाहिँ हैन। यो प्रडक्ट चाहिँ मलाई एकदम राम्रो लागेर चाहिँ मैले यो भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेको छु। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्छ, यो एकदम छोटो छ। अनि यसको चाहिँ डिस्क्रिप्सन चाहिँ मैले तपाईँहरूलाई तल लिङ्क चाहिँ जसरी नै डालिदिन्छु। अगाडिको भिडियोमा चाहिँ मैले डिस्क्रिप्सन तपाईँहरूलाई पनि अगाडिको भिडियोमा पनि यसको चाहिँ लिङ्कको प्रडक्ट चाहिँ डिस्क्रिप्सनमा डाल्नेछु। सर्टेन प्राइसमा हामीले चाहिँ सर्टेन कुराहरू चाहिँ प्राइसमा चाहिँ अब हामीले मोटो ब्लग गरिन्छ, कहिले घुम्न गएको हुन्छ, ट्राभलहरू भिडियो बनाउँछ, कहिले काहीँ स्लो मोसनहरूको भिडियोहरू पनि हाल्नु मन लागेको हुन्छ मान्छेहरूलाई हैन। तपाईँहरूलाई त्यसरी पनि हाल्न मन लागेको होप मैले यो मोटो ब्लगको लागि भनेर मात्र होइन, अन्य घर बस्दाखेरि 4K मा सुट गर्दाखेरि 4K मा हाल्दाखेरि एकदम राम्रो हुन्छ, यसको सुइटेबल राम्रो हुन्छ भनेर चाहिँ मैले यसको चाहिँ किनेको हो। अनि चाहिँ एकदम राम्रो छ क्वालिटी हैन, भिडियोमा चाहिँ कुनै नो डाउट हैन, राम्रो छ भिडियो चाहिँ।
क्वालिटी चाहिँ एकदम मलाई राम्रो सेटिस्फाइड लागेर चाहिँ मैले बनाएको छु। होप तपाईँहरूलाई यो भिडियो चाहिँ सेटिस्फाइड लाग्नेछ भन्ने मैले आशा गरेको छु। यो चाहिँ सिर्फ मैले फोकेमा मात्र सुट गरेको छु, अन्य अरूमा चाहिँ सुट गरेको छैन। 2K होइन, अरू चाहिँमा मैले सुट गरेको छैन, फुल एचडीमा होइन। यो सिर्फ फोकेमा मात्र कस्तो आउँदो रहेछ भनेर सुट गरेको छु तपाईँहरूलाई चाहिँ। होप तपाईँहरूलाई एकदम राम्रो लाग्छ होला। अहिले चाहिँ म यहाँ कोठाको बेलुकाको समय भएर कोठाको समय कोठामा भएर मैले चाहिँ यो भिडियो छु। होप तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्नेछ। भिडियोलाई अहिलेसम्म भिडियो लाइक भएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thanks for watching.